100 किलो सुन काण्ड आएसँगै एमाले चाहिँ फेरि गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा मागेको छ। एमालेका सांसद सूर्य थापा जो केपी ओली प्रधानमन्त्री हुँदाखेरि प्रेस सल्लाहकार पनि हुनै थिए, उनले राजीनामा माग्नु भनेको लगभग केपी ओलीले मागे बराबर अथवा एमाले राजीनामा मागेको नै हो। विभिन्न एमालेको नेताहरूले गृहमन्त्रीसँग नै प्रश्न उठाइरहेका छन्। प्रेस चौतारीको अध्यक्षले, एमाले निकट पत्रकार सङ्गठनको अध्यक्षले त यसमा गृहमन्त्रीकै संलग्नता छ भनेर सम्म भन्ने भ्याए। यिनीहरूले यस्तो किन गरिरहेछन् अथवा चाहिँ साँच्चै के हो गृहमन्त्रीको कुरा, अथवा किन चाहिँ यिनीहरूलाई यति गाह्रो भइरहेछ गृहमन्त्रीसँग बारम्बार कहिले प्रधानमन्त्रीको राजीनामा माग्छन्, कहिले गृहमन्त्रीको राजीनामा माग्छन्, यिनीहरूले राजीनामा मात्रै किन मागिरहेछन् भन्ने कुरामा केही कुराहरू विशेष तपाईँहरूलाई म यो भिडियो मार्फत खुलाउन चाहन्छु। मैले पनि विभिन्न पत्र पत्रिकाहरू, आर्टिकलहरू, अलिकति रिसर्चहरू गरेँ यो विषयमा, किन त नि यिनीहरूले चाहिँ खालि चाहिँ गृहमन्त्रीलाई चाहिँ तारो बनाइरहेछन् भन्दाखेरि पहिलो कुरा चाहिँ जबदेखि यो सरकार गठन भयो त्यसपछि निर्ममतापूर्वक भ्रष्टाचार विरोधी गतिविधिमा अथवा भ्रष्टाचार नियन्त्रण को चाहिँ अभियानमा लागेको छ र जुनसुकै काण्ड खोताले पनि एमालेको मान्छेहरू समातिने डर भएको छ। यिनीहरूले काण्डै काण्ड घटाए पहिला, अहिले यिनीहरूलाई एकदमै गाह्रो भइरहेको छ। त्यसैले गर्दा आफ्नो मान्छे समातिने भयो भन्ने कुराको डर यिनीहरूलाई छ, छ र छ। त्यो कारणले गर्दाखेरि एउटा त सामान्य कारण त्यो भइहाल्यो। अर्को कुरा, जुन दिन त्यो 100 क्विन्टल सुन, के अरे 100 किलो सुन समातियो, त्यो दिनको भोलिपल्ट बिहान नयाँ पत्रिकाले एउटा समाचार छाप्यो, यो सुन चाहिँ व्यवसायी दीपक मल्होत्राको भएको भनेर चाहिँ समाचार छाप्यो होइन। अनि त्यसपछि चाहिँ त्यो सम्बन्ध चाहिँ कहाँसम्म रहेछ भनेर बुझ्दै जाँदाखेरि केपी ओलीसँग अथवा अध्यक्ष अथवा चाहिँ नेकपा एमालेसँग जोडिने कुराहरू आए। त्यसपछि चाहिँ साँच्चै यो चाहिँ एमालेलाई बदनाम गराउन हो कि के हो भनेर दुई चारवटा आर्टिकलहरू पढ्दै गर्दाखेरि चाहिँ केसम्म कुरा देखियो र किन यिनीहरूलाई छटपट्टि भइरहेछ भन्दा सुन समातेको विषयले चाहिँ यिनीहरूलाई पोलिरहेको छ क्या। विशेष गरी नेकपा एमालेलाई अथवा विरोधीहरूलाई चाहिँ किन सुन समात्या, नसमाते भइहाल्थ्यो नि, सामसुम पारेर चाहिँ यो अहिलेको सरकारले पनि थाहै पत्तै नदिया भए जनतालाई यत्तिकै चाहिँ कोल्याप्स बनाएको भए हुन्थ्यो भन्ने खाले यिनीहरूको तर्क छ। गृह के अरे विमानस्थलबाट त्यसरी सुन आयो र समातियो, सरकारले जसरी समातियो, अनुसन्धान गरेर राजस्व विभागले समातियो, किन समात्या, नसमाते भए हुन्थ्यो, पहिला जसरी नै सामसुम पारेर राखेको भए हुन्थ्यो भन्ने यिनीहरूको तर्क हो। समात्नु चाहिँ यिनीहरूलाई गाह्रो भयो कि किन गाह्रो भयो भन्दा यिनीहरूको आफ्नो मान्छेले चाहिँ त्यो ल्याएको रहेछ भन्ने पुष्टि हुँदैछ, भइसकेको त छैन, हुँदैछ। तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु। 33 क्विन्टलदेखि 33 किलोसम्म सुनको काण्ड त केपी ओली प्रधानमन्त्री भएको बेलामा त सुनियो, तर त्यति बेला के भयो भन्दाखेरि त्यति बेलाको 33 किलो सुन चाहिँ अनुसन्धान गरियो, अनुसन्धान गरियो, अनुसन्धान गरियो, अन्त्यमा भेटिएन, 33 किलो सुन नै गायब भयो। तर अहिलेको चाहिँ 100 किलोभन्दा बढी सुन चाहिँ प्रत्यक्ष रूपमा सुन नै भएर फेला परेको छ है। त्यो सुन अहिले भेटिएको छ क्या। उनीहरूको पालामा के भयो, 33 किलो सुन निकाल्दा कुर्लो पारे देखिएन, अनुसन्धान गर्दा पनि भेटिएन, अहिले त सुन भेटियो नि त। त्यो कारणले गर्दा सुन भेटिएर यिनीहरूलाई तनाव भएको छ क्या। यो सुन पनि कोल्याप्स कुर्लो पारिसकेको भए चाहिँ थाहै नभए भए यो न्युज यिनीहरू खुसी हुन्थे। अब सरकारले चाहिँ सुन समात्यो, सुन समातिसकेपछि के हुने भयो, अनुसन्धान हुने भयो, अनुसन्धानपछि दोषीलाई कारवाही हुने भयो र आफ्नो मान्छे पर्ने हो कि भन्ने यिनीहरूलाई पिर मात्र हो। दीपक मल्होत्रामाथि सुन तस्करीमा छानबिन गर्नुपर्ने रायसहितको प्रतिवेदन भनेर अमित ढकाल र युनिक स्टेट्सले लेख्नु भएको छ। यो आर्टिकल म यहाँ हाल्छु, तपाईँहरू पनि पढ्नु होला, हेर्नु होला। यहाँनिर स्पष्टसँग के लेखेको छ भन्दाखेरि मल्होत्राले लामो समयसम्म सुन तस्करी गरेको विभाग र प्रहरीको दाबी छ भनेर विभाग र प्रहरीले भनेको छ होइन। र सरकारले गठन गरेको एउटा छानबिन समितिले मल्होत्राको नामै किटेर उनीमाथि अनुसन्धान हुनुपर्ने प्रतिवेदन दिएको सो छानबिन समितिका सदस्यहरूले सेतोपाटीलाई बताएका छन्, तर उनीमाथि कुनै छानबिन भएन र सो प्रतिवेदन पनि सार्वजनिक गरिएन। कहिले त्यो पनि भन्छु, 2074 चैतको 20 गते भनेर यहाँनिर भनेको छ। छानबिन समिति गठन गरेको त्यति बेला प्रधानमन्त्री केपी ओली थिए, गृहमन्त्री बादल थिए। अब तपाईँहरू आफै बुझ्नुहोस्, 75 साउन 16 गते चाहिँ यो प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालुवाटारमा बुझाउँदाखेरि त्यो छानबिन समिति गृहमन्त्री बादल र गृह सचिव प्रेम राई थिए। प्रेम राई अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त हुन्। यिनीहरूले त्यो छानबिन समिति नै लुकाए। अब बुझ्नु न किन लुकाए भनेर। जो माथि छानबिन गरे उनलाई जसलाई कारवाही गर्ने भनेर चाहिँ त्यसमा किटेर लेखेको त्यो लुकाए। अनि त्यहाँबाट त्यति बेला चाहिँ उनको साथी, त्यो मल्होत्राको साथी पक्राउ पर्यो 33 किलो सुनमा। अनि चाहिँ उनको बयानहरूमा पनि के भनियो भन्ने कुरा यहाँ स्पष्ट लेखिएको छ होइन। र तपाईँहरूलाई म अर्को कुरा पनि यहाँ पढेर सुनाउँछु। मल्होत्राको कस्तो व्यवसाय थियो भन्ने कुरा, विदेशबाट त्रिभुवन विमानस्थलमा उत्रिएका यात्रुहरू भन्सार जाँच हुँदै आवागमन कक्षसम्म आउने अन्डरग्राउन्ड च्यानल, आगमन कक्ष, पार्किङ सहितको व्यावसायिक भवन संरचनाको निर्माण र व्यवस्थापन गर्ने मल्होत्राको कम्पनीले नागरिक उड्डयन प्राधिकरणसँग 30 वर्ष लिज सम्झौता गरेको छ। सो निर्माण र व्यवस्थापन स्वीकृति लिन मल्होत्राले तत्कालीन पर्यटन मन्त्री शरद सिंह भण्डारीलाई 1 करोड घुस बराबरको जग्गा पास गरिदिएको पनि पोद्दारले बयानको क्रममा बताएका छन्। भनिसकेपछि अब बुझ्नु न, केपी ओली प्रधानमन्त्री हुँदाखेरि कति धेरै सेटिङमा ठेक्काहरू दिएका थिए, कति धेरै चाहिँ उनीमाथि चाहिँ छानबिन हुनुपर्ने थियो तर भएन भन्ने कुरा चाहिँ यहाँ लेखिएको छ। र तल अन्तिममा केसम्म भनिएको छ भन्दा त्यो छानबिन समितिको किन कारवाही भएन अथवा किन कार्यान्वयन भएन भन्दा मल्होत्राको राजनीतिक पहुँच यतिसम्म थियो कि हाम्रो छानबिन समितिमाथि नै षड्यन्त्र हुन सक्ने अवस्था आयो। अब बुझ्नु है तपाईँहरूले कुरा। त्यो कारणले गर्दाखेरि यिनीहरू किन डराइरहेछन् त नि, किन गृहमन्त्रीको राजीनामा मागिरहेछन् भन्दाखेरि कनेक्सन के छ भन्ने कुरा स्पष्ट बुझिन्छ। त्यो कुरामा चाहिँ कोही कतै चाहिँ भ्रमित हुन नपरे हुन्छ। उनीहरूको 33 किलोको सुन छानबिन घरलाई पुर्लुपै पारे, त्यो सुनै भेटिएन। अहिले त सुरुमै सुन सरकारले चाहिँ च्याप्प पारेर राख्यो, चाहिँ समात्यो, सुन सुन्नै छ, पित्तल पनि हुन पाएको छैन। उनीहरूको पालाको के भयो के भयो, कसैलाई चाहिँ कारवाही पनि भएन, सबैले सफाइ पाए। यसपालि त कोही पनि छोडिनेवाला छैन। त्यो कारणले गर्दा र त्यो छोडिनेवाला छैन अथवा पर्नेवाला को छन् भन्दाखेरि त यिनीहरूकै मान्छेका चाहिँ पर्नेवाला छन्। त्यसैले सुन समातिएको विषयमा यिनीहरू टाउको दुखाएको छ। त्यो कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो घटनाबाट पढ्नु तपाईँहरूले कान्तिपुर पढ्नु, नयाँ पत्रिका पढ्नु, सेतोपाटी पढ्नु र त्यति बेलाको बिबिसी नेपाली सेवाले नै के भनेको छ भन्दा त्यति बेलाको छानबिन समितिलाई चाहिँ यो सुन भेटिन्न, अब जति खोजे नभेटिने भयो छोडिदेऊ भनेर केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्रीले नै भन्नुभएको भनेर बिबिसीले भन्नुभएको छ। भनिसकेपछि बुझ्नु होला सुन कनेक्सनमा कस्ता मान्छेहरूको हात थिए, किन भेटिएनन् त्यति बेला र अहिले सरकारले समातेको सुन किन भेटिएको छ र किन गृहमन्त्रीको राजीनामा मागिएको छ भन्ने कुरा। धन्यवाद, मन पऱ्यो सेयर गर्नु होला।